सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।
नमस्कार, एनटिभि कोहलपुर समाचारमा स्वागत छ। म पुरुषोत्तम सापकोटा, साङ्केतिकरणमा हुनुहुन्छ दिपा थापा। सुरुमा प्रमुख समाचार। निर्वाचन आयोगद्वारा राजनैतिक दललाई 20 बुँदे निर्देशन, 33% महिला सहभागिता सुनिश्चित गर्नुपर्ने, बालबालिकाको प्रयोग गर्न नपाइने। लैङ्गिक हिंसा विरुद्धको अभियान अन्तर्गत सुर्खेतमा पनि विविध कार्यक्रमहरूको आयोजना, हिंसाका रूपबारे जनस्तरमै साझा प्रतिबद्धता निर्माण गर्ने उद्देश्य। दाङको घोराई स्थित राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा सिकल सेल एनिमियाको परीक्षण सुरु, झन्डै 5000 जनामा परीक्षण गर्ने योजना। कैलालीको धनगढी स्थित दमौलिया गाउँ अझै पनि आधारभूत आवश्यकताबाट वञ्चित, कठिन जीवन जिउन स्थानीय बाध्य। र एनपिएल क्रिकेटमा आफ्नो अन्तिम खेलमा चितवन राइनोजले पोखरा एभेन्जर्सलाई 8 विकेटले हरायो। लिग चरणको अन्तिम खेल भोलि हुने। समाचार अब विस्तारमा। निर्वाचन आयोगले आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि राजनैतिक दलहरूलाई 20 बुँदे निर्देशन दिएको छ। आयोगले आगामी पुस 11 गते राष्ट्रिय सभाको निर्वाचन मिति तय गरेको छ। प्रतिनिधि सभा र राष्ट्रिय सभाको निर्वाचनका लागि आवश्यक सहयोग गर्न आग्रह गर्दै आयोगले निर्देशन दिएको हो। निर्वाचन प्रणालीमा समानुपातिक समावेशी प्रतिनिधित्व सुनिश्चित गर्न निर्वाचनमा प्रत्येक दलले प्रत्यक्षतर्फ उम्मेदवारी दिँदा त्यसको एक तिहाई नघट्ने गरी महिला उम्मेद्वारको प्रतिनिधित्व सुनिश्चित गर्ने एवं लैङ्गिक तथा समावेशी प्रतिनिधित्व सुनिश्चित हुने गरी उम्मेद्वार मनोनयनको व्यवस्था गर्नुपर्नेछ। राजनैतिक दलले निर्वाचनसँग सम्बन्धित क्रियाकलाप सञ्चालन गर्दा नेपालको संविधानप्रति निष्ठावान रही विभिन्न जात जाति, सम्प्रदाय, लिङ्ग, धर्म, भाषा, क्षेत्र र संस्कृतिको सम्मान गर्दै आपसी सम्बन्धमा खलल पार्ने कुनै गतिविधि गर्न नपाइने उल्लेख छ। मतदान स्थल, मतदान केन्द्र, मतगणना स्थललाई लैङ्गिक तथा अपाङ्गता मैत्री बनाउन आवश्यक सहयोग गर्ने, राजनैतिक दलको घोषणापत्र लगायतका दस्तावेजमा लैङ्गिक तथा समावेशी सम्बन्धी व्यवस्थालाई उचित सम्बोधन गर्नुपर्ने निर्देशन जारी भएको हो। हरेक वर्ष नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म विश्वभर मनाइने लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत सुर्खेतमा पनि विभिन्न कार्यक्रम आयोजना गरिएका छन्। लेकबेसी नगरपालिकामा आयोजना गरिएको कार्यक्रममा महिलाहरूले आफूहरूले भोग्दै आएका हिंसा र समस्यालाई सामूहिक एकताका माध्यमबाट समाधान गर्नुपर्ने धारणा व्यक्त गर्नुभएको छ।
समाजमा रहेका विभिन्न प्रकारका लैङ्गिक हिंसाका रूपबारे जनस्तरमै संवाद र साझा प्रतिबद्धता निर्माण गर्ने उद्देश्यले लेकबेसी नगरपालिकाले लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान सञ्चालन गरेको हो। एफसीडीओको आर्थिक सहयोगमा भिएसओ नेपाल र राष्ट्रिय कृषक समूह महासंघको समन्वयमा दशरथपुरमा आयोजित कार्यक्रममा सहभागी महिलाहरूले घरेलु, सामाजिक तथा मानसिक हिंसाका घटनाबारे सबै सचेत हुने प्रतिबद्धता व्यक्त गरेका छन्। कार्यक्रमका सहभागीले हिंसा विरुद्धका नारासहित बजार परिक्रमा गर्दै समुदायमा चेतना फैलाएका थिए। विगतमा भोगिएको हिंसाजन्य घटनाप्रति पश्चातापसँगै महिलाहरूले अब यस्ता घटना नदोहोरिन सक्रिय भूमिका खेल्ने प्रतिबद्धता व्यक्त गरेका छन्।
हरेक कुरा पीडा सहँदै आएको छु, त्यसैले अरूले नसहिदिनु होला। अब सहन पनि पर्दैन, म पनि सहन्न, किनभने म विरोध गरिरहेको छु। अहिले मेरो श्रीमानले पनि मलाई त्यस्तो सपोर्ट दिनुहुन्छ, जा न त, आ न त, होइन।
कार्यक्रममा लेकबेसी नगरपालिकाकी उपमेयर विमला खड्डुकले छोराछोरीलाई लक्षित कुनै पनि प्रकारको हिंसा अन्त्य गर्न सबै तहको साझा प्रतिबद्धता आवश्यक भएको बताउनुभयो। उहाँले हिंसा महसुस हुने बित्तिकै सम्बन्धित निकायबाट सहयोग माग्नुपर्ने बताउनुभयो।
आफूले केही नगर्ने अनि श्रीमानले चाहिँ केही पनि गर्दैन भन्ने खालको अपेक्षामा हामी रह्यौँ भने जहिले पनि हामी हिंसामा पर्ने अवस्था हुन्छ। त्यस कारणले गर्दा पढेका दिदीबहिनीहरूले कतिपयले जागिर खानुभएको छ र जागिर नखाएका दिदीबहिनीहरूले पनि व्यवसायहरू गरेर दुई पैसा आम्दानी गरेर आफ्ना छोराछोरीलाई पनि राम्रो शिक्षा दीक्षा दिने।
इलाका प्रहरी कार्यालय लेकबेसीका प्रमुख नीलकण्ठ ढकालले घटना दर्ता गर्न हिचकिचाउँदा अपराधी थप साहसिक र पीडित अझ कमजोर बन्ने बताउँदै हिंसाका घटना लुकाएर बस्न नहुनेमा जोड दिनुभयो।
सबभन्दा बढी मात्रामा आउने भनेको यो महिला सम्बन्धी चाहिँ हिंसाहरूमा चाहिँ घरेलु हिंसा नै बढी पाइएको देखिएको छ अहिलेसम्म। र उहाँहरूलाई चाहिँ हामीले चाहिँ निवेदन लिएर आउनुहोस् अनि त्यहाँपछि चाहिँ सहजीकरणको लागि चाहिँ वडा कार्यालय नगरपालिकामा समन्वय गरेर हामीले सक्ने खालका र यो कार्यालयले गर्ने खालका चाहिँ हिंसाहरू चाहिँ यहीँ मिलापत्र गराउने गरेका छौँ।
एफसीडीओको आर्थिक सहयोगमा भिएसओ नेपाल र राष्ट्रिय कृषक समूह महासङ्घले सञ्चालन गरेको एक्टिभ परियोजनाले हिंसाजन्य घटना कम गर्ने उद्देश्यले भेरीगङ्गा र लेकबेसी नगरपालिकाका धेरै सीमान्तकृत महिलाहरूलाई आय आर्जनका कार्यक्रममा सहभागी गराउँदै आएको छ।
महिला हिंसालाई रोक्नका लागि हामीले हरित उद्यममा महिलाहरूलाई आकर्षण बढाएर उहाँहरूलाई चाहिँ हरित उद्यममा लगाएका छौँ, जसका कारण चाहिँ महिलाहरूलाई घरेलु हिंसामा चाहिँ उहाँहरूलाई आफ्नो जीविकोपार्जन आफ्नो लागि आफै बोल्न सक्ने चाहिँ उहाँहरू स्वावलम्बी हुनुभएको छ।
16 दिनी अभियान मार्फत उठाइएका मुद्दा र प्रतिबद्धताले स्थानीय तहमा लैङ्गिक हिंसा रोकथामका प्रयासलाई अझ सुदृढ बनाउने अपेक्षा गरिएको छ। समुदाय, स्थानीय सरकार र सुरक्षा नेतृत्व बीचको सहकार्य बढ्दै गए लैङ्गिक हिंसामुक्त समाज निर्माण सम्भव हुने सहभागीको विश्वास छ। मानबहादुर ओली, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, सुर्खेत।
लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान चलिरहेको छ। यसै सन्दर्भमा सुर्खेतका केही महिला अगुवाहरूलाई लैङ्गिक हिंसा कम गर्न कसले के गर्नु पर्ला भनेर सोधेका छौँ। हेरौँ आजको आवाजमा।
समाजमा भएको आफू लगायत आफूभन्दा वरपरका छरछिमेकमा भएका हिंसाहरूलाई समेटेर अनि कहाँसम्म कसरी पुर्याउन सक्छौँ, यिनी समस्या समाधान कसरी गर्न सक्छौँ भन्ने कुरा हामीले यो र्यालीबाट सिकेका छौँ।
अब हामी महिलाहरूले धेरै नसहेर अनि हाम्रो एउटा हामी महिला हौँ, हामीले जे पनि गर्न सक्छौँ, हामीले हाम्रो अगाडि हामीले गरेका हामीले कामहरू अनि हामीले अगाडि बढाउनुपर्छ र अनि हामी अगाडि बढ्नुपर्छ भन्ने एउटा हामीले चाहना राख्नुपर्छ र अनिवार्य पनि बढ्नुपर्छ भन्ने एउटा मैले यही नै बुझेको छु।
यो जाँड रक्सीकै कारणले यो हिंसा हुन्छ। त्यसकारण जाँड रक्सी रोक्नका लागि र न्यूनीकरण गर्नका लागि यो सरकारले पनि नेपाल सरकार मान्यता प्राप्त रक्सी खान मिल्छ भन्ने छ, त्यो समेत पनि निराकरण गर्यो भने मात्रै हाम्रो चाहिँ यो न्यूनीकरण होला।
ज्यालामा समान भन्दैका छौँ, तर हाम्रो व्यवहारमा त्यो कुनै पनि लागू भएको नभएको जस्तो लाग्छ मलाई।
हामीले भएको अन्याय अत्याचारको विरोध गर्नको लागि तपाईँ हामी आफै उठ्न सक्नुपर्छ, हामीले बुझ्न सक्नुपर्छ, एकअर्कामा आधार गर्न सिक्नुपर्छ। अनि मात्र हाम्रो महिला हिंसा अन्त्य हुन्छ र हामी अगाडि बढ्न सक्छौँ र हाम्रो समाजलाई अगाडि बढाउन सक्छौँ। अनि मात्र हामी हाम्रो समान अधिकार पाउने अधिकार प्राप्त गर्नको लागि हामी सक्षम हुन्छौँ भन्ने मलाई लाग्छ।
मुखले मात्र होइन, व्यवहारमा पनि आफ्नो घरमा छोराछोरीलाई पढाउनेदेखि लिएर छोराछोरीको पढाइ र अन्य कामकाजमा पनि हामीले कुनै पनि भेदभाव गर्नु हुँदैन र यसमा सबैभन्दा मुख्य भूमिका हाम्रो घर परिवारको आमाको हुन्छ, त्यसपछि आफ्नो समाजको अनि नगरपालिका वडा स्तर गर्दै हाम्रो राष्ट्रसम्म सबैले भूमिका निभाउने हो भनेदेखि महिला हिंसा न्यूनीकरण हुन्छ भन्ने आशा राखेको छु।
विशेष गरेर त्यो हिंसा, महिला हिंसाहरू रोक्नको लागि अनि पुरुषहरूलाई अब त्यही धेरै हिंसा हुने भनेको जाँड रक्सीहरू खाएर त्यो लागु पदार्थहरू सेवन गरेर हो। अब त्योहरूलाई पनि न्यूनीकरण गर्नुपर्छ हामीले। अब
कम गराउन चाहिँ आफ्नो घरदेखि सुरुवात गरेर अनि त्यसपछि आफ्नो घरमा भएका पुरुषहरूलाई अनि त्यसपछि कसरी कम गर्न सकिन्छ अब हिंसाहरूलाई कुट्ने पिट्ने गाली गलौज अनि त्यसपछि
महिला हिंसा अन्त्य गर्न हामीले जरैदेखि निर्माण गर्न त अन्त्य गर्न त सक्दैनौँ, तर केही मात्रामा हामीले घरैदेखि र घरका भएका तिनी हिंसाहरूलाई, आफूले निर्माण गरेका तिनी भएका हिंसाहरूलाई अन्त्य गर्नलाई हामी केही हदसम्म त्यसलाई समाधान गर्न सक्छौँ।
दाङको लमहीमा सुनचाँदी पसलमा गोली चलेपछि प्रहरीले घटनामा संलग्न व्यक्तिको खोजी कार्य तीव्र पारेको छ। जिल्ला बाहिरिने नाकाहरूमा कडाइका साथ प्रहरीले खोज तलास जारी राखेको छ। अहिलेसम्म संलग्न व्यक्ति पक्राउ परेका छैनन्। लमही नगरपालिका 5 स्थित लमही गल्लीमा रहेको जुनतारा सुनचाँदी पसलमा लुटपाट गर्ने उद्देश्यले आज दिउँसो करिब 1:30 बजेतिर गोली चलेको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। पिस्तोलको खोका पसलमा फेला परेको जनाइएको छ। पसल सञ्चालक 18 वर्षीय दीपक सुनार घाइते हुनुभएको छ। अहिले उहाँको लमही अस्पतालमा उपचार भइरहेको र घाइतेको अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ। घटनाको अनुसन्धान भइरहेको वडा प्रहरी कार्यालय लमहीका प्रहरी निरीक्षक रोशन राज पाण्डेले जानकारी दिनुभयो। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। दाङको घोराईमा रहेको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानले सिकल सेल एनिमियाको परीक्षण थालेको छ। प्रतिष्ठानमा सिकल सेल जाँच्ने मेसिन भित्रिएपछि पहिलो पटक ठूलो संख्यामा परीक्षण गर्न लागि प्रतिष्ठानका रजिस्ट्रार श्याम लम्सालले जानकारी दिनुभयो। उहाँका अनुसार यो परीक्षण अभियान आजदेखि शुभारम्भ भएको छ। दाङका 10वटै पालिकाका जनप्रतिनिधिसँगको छलफलमा प्रतिष्ठानले झण्डै 5000 जनामा सिकल सेल एनिमियाको परीक्षण गर्ने जनाएको छ। प्रतिष्ठानले सिकल सेल एनिमिया भएका 315 जनालाई अहिले औषधि उपचार सेवा प्रदान गरिरहेको छ। प्रतिष्ठानका निमित्त अस्पताल निर्देशक प्राध्यापक डाक्टर जनार्दन पन्थीले प्रतिष्ठानले सिकल सेल एनिमिया परीक्षणको थालनी गरेसँगै अब जिल्ला बाहिर जानुपर्ने बाध्यता हट्ने र उपचारमा पनि सहजता हुने बताउनुभयो। कुनै बिरामीमा सिकल सेल एनिमिया पाइएमा 1 लाख रुपियाँसम्मको निशुल्क औषधि उपचार गरिने प्रतिष्ठानले जनाएको छ। कञ्चनपुरमा आर्थिक चलखेलका लागि लामो समयदेखि बिग्रिएको अक्सिजन प्लान्ट मर्मत नगरेको आरोप लागेको छ। महाकाली अस्पतालमा कोरोना कालमा निर्माण गरिएका दुईवटा अक्सिजन प्लान्ट बिग्रिएको महिनौ भएको छ, तर अस्पताल प्रशासनले मर्मतमा ध्यान नदिएपछि बिरामीहरू बाहिरबाट चर्को मूल्यमा अक्सिजन किन्न बाध्य भएका छन्। अस्पतालमा प्रति सिलिन्डर 600 रुपियाँमा अक्सिजन पाउँदै आएका बिरामीले अहिले बाहिरबाट 1200 देखि 1300 रुपियाँसम्ममा अक्सिजन किन्नु परेको गुनासो गरेका छन्। अस्पताल प्रशासनले व्यापारीहरूसँगको आर्थिक चलखेलका कारण समयमै अक्सिजन प्लान्ट मर्मत नगरेको सेवाग्राहीहरूको आरोप छ। प्लान्ट बिग्रिएको महिनौ हुँदा पनि मर्मत हुन नसकेपछि ठूलो अक्सिजन प्लान्ट बन्द छ भने सानो प्लान्टबाट दैनिक 7वटा सानो सिलिन्डर मात्रै अक्सिजन उत्पादन भइरहेको छ। अस्पताल प्रशासनले बढी खर्चिलो भएकाले मर्मत गर्न नसकिएको जनाएको छ। शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयको उपकुलपति पदमा नियुक्तिका लागि दुई पटक सूचना जारी गर्दा पनि दरखास्त परेको छैन। उपकुलपति पदमा नियुक्तिका लागि गठित सिफारिस समितिले पहिलो पटक गत कार्तिक 16 गतेदेखि कार्तिक 30 गतेसम्म समय दिएर सूचना प्रकाशन गरेकोमा समय थप गरी मङ्सिर 5 गतेसम्म बढाएको थियो, तर सो समयमा पनि उम्मेद्वारको निवेदन परेको छैन। उपकुलपति पदको दुई पटक विज्ञापन गर्दा पनि कसैको आवेदन नपरेपछि मातृभूमिलाई सेवा गर्ने उद्देश्यले स्वास्थ्य क्षेत्रमा प्राध्यापक तथा विद्यावारिधि भई काम गरेको व्यक्तिलाई शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले सार्वजनिक आह्वान गर्नुभएको छ। संघीय संसदबाट पारित शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय ऐन 2082 गत असार 4 गते राष्ट्रपति रामचन्द्र पौडेलबाट प्रमाणीकरण भएको थियो। सुदूरपश्चिम प्रदेशको राजधानी समेत रहेको धनगढी उपमहानगरपालिका भित्रै पर्ने डमौलिया गाउँ आज पनि बिरानो जस्तो छ। उपमहानगरपालिकाको वडा नम्बर 17 मा पर्ने यो गाउँ अझैसम्म बजेट, विकास र पहुँचको दृष्टिमा ओझेलमा परेको छ। करिब 600 घरधुरीका नागरिक कठिन जीवन बाँचिरहेका छन्।
डमौलिया गाउँलाई शिवगंगा नदी र जहरे खोलाले दुईतर्फबाट घेरेको छ। यी दुवै नदीमा हालसम्म कुनै पनि मोटरेबल पक्की पुल निर्माण हुन नसक्दा गाउँ धनगढी सहरसँग प्रत्यक्ष रूपमा जोडिन सकेको छैन। नदीमा कच्ची बाटो र खोला तरेर जोखिमपूर्ण यात्रा गर्न यहाँका नागरिकको बाध्यता बनेको छ।
यो धनगढी उपमहानगरपालिकाभित्र रहेको श्रीलङ्का, हामी यो डमौलिया भन्ने ठाउँमा यो ठाउँमा चाहिँ हामी तीनवटा नदी तरेर आएका छौँ। एउटा खुटिया नदी, त्यसपछि एउटा खोला पर्छ जरी खोला, अनि यो अर्को खोला सोडिया नाला।
पुल नहुँदा सबैभन्दा ठूलो जोखिम स्वास्थ्य सेवामा देखिएको छ। सुत्केरी व्यथा लागेका महिला, आकस्मिक बिरामी, बालबालिका तथा वृद्धहरूलाई समयमै अस्पताल पुर्याउन कठिन हुने गरेको स्थानीय बताउँछन्। वर्षायाममा नदीमा पानी बढ्दा गाउँ पूर्ण रूपमा अलग थलग पर्छ। यस्तो अवस्थामा बिरामी बोक्न एम्बुलेन्स समेत गाउँसम्म पुग्न सक्दैन।
ठाउँमा चारैतिर नदीले घेरिएको हुँदा मान्छेहरूलाई चाहिँ बिरामी पर्दा या कुनै धनगढीमा कुनै काम पर्दाखेरि अचानक चाहिँ दुई तिनवटा नदी खोलाहरू पर्छन्। त्यो नदीमा यो शिवगङ्गा नदीमा अहिलेसम्म यस्तो कुनै पनि व्यवस्था नभएको हुँदा कतिपय चाहिँ एम्बुलेन्स गाडीहरू गौरीगङ्गा हुँदै फर्किनु परेको छ।
डमौलिया गाउँका अधिकांश बासिन्दा कृषि पेसामा संलग्न छन्। तरकारी, दुध, कुखुरा, माछा उत्पादनमा गाउँ आत्मनिर्भर हुँदै गइरहेको छ। तर पुल नहुँदा उत्पादनलाई सहज रूपमा बजारसम्म पुर्याउन नसक्दा किसानहरू मार्कामा परेका छन्। उत्पादन ढुवानीमा खर्च बढी लाग्ने, कहिलेकाहीँ ढुवानी नै सम्भव नहुने अवस्था रहेको किसानहरू बताउँछन्। स्थानीय कृषकका अनुसार पुल भएमा उनीहरूको उत्पादन सिधै धनगढी बजारसम्म पुग्न सक्ने थियो, जसले आम्दानी वृद्धि हुने र गाउँको आर्थिक अवस्था मजबुत बन्ने थियो।
किसानले उत्पादन गरेको चिजहरू समयमा बजारीकरण हुन नसक्ने, त्यो ठाउँमै कुने हुँदाखेरि अलिकति किसानहरूलाई अलि मर्कामा परेको जस्तो अनुभूति पनि भइराखेको छ।
वडा कार्यालयबाट उपलब्ध हुने सेवामा पहुँच लिन पनि यहाँका नागरिकलाई ठूलो समस्या छ। डमौलिया गाउँलाई धनगढीसँग जोड्न शिवगंगा नदीमा मोटरेबल पक्की पुल निर्माण गर्नुपर्ने स्थानीयवासीको प्रमुख माग रहेको छ। पुल निर्माण भए शिक्षा, स्वास्थ्य, कृषि, व्यापार सबै क्षेत्रको विकास सम्भव हुने उनीहरूको विश्वास छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। यस वर्ष 5वटा ब्लक बनाएर बाघ गणना गरिने भएको छ। बाँके बर्दिया राष्ट्रिय निकुञ्जमा 2-2 र दाङमा थप 1 गरी 5वटा ब्लक राखिने राष्ट्रिय प्रकृति संरक्षण कोष बर्दियाले जनाएको छ। बाँके निकुञ्जमा दाङको केही भाग पर्ने भएकाले थप 1 ब्लक राखिने कोषका बर्दिया प्रमुख अजित तुम्बाम्फेले बताउनुभयो। पुस पहिलो साताबाट बर्दिया राष्ट्रिय निकुञ्जमा बाघको गणना गरिने भएको छ। बाँके, दाङ, बर्दिया निकुञ्ज र आसपास गरी करिब 450वटा क्यामेरा आवश्यक देखिएको छ। बाघको गणना चितवन, पर्सा, बाँके, बर्दिया र शुक्लाफाटा राष्ट्रिय निकुञ्ज र लालझाडी कम्प्लेक्समा हुने राष्ट्रिय निकुञ्ज विभागले जनाएको छ। बाँके, बर्दिया र दाङमा एकैसाथ ब्लक बनाई गणना गरिने भएको हो। निकुञ्ज बाहेक खाता, जैविक मार्ग र आसपासका क्षेत्रमा बाघको गणना हुने बताइएको छ। पाल्पाको रामपुर नगरपालिकाले घुम्ती शिविर मार्फत सेवा प्रदान गरेको छ। एकीकृत घुम्ती शिविर मार्फत नागरिकलाई सहजताका लागि नगरपालिकाबाट प्रदान गरिने सेवासँगै स्वास्थ्य जाँच सहितको सेवा प्रवाह भएको हो। शिविरबाट योजनाको सम्झौता, बैंक खाता खोल्ने, ज्येष्ठ नागरिक परिचय पत्र, अपाङ्गता परिचय पत्र, पञ्जीकरण सेवा, व्यवसाय दर्ता तथा नवीकरण, कृषि तथा पशु सेवा र स्वास्थ्य परीक्षण सेवा प्रदान गरिएको थियो। रामपुर नगरपालिकाका नगर प्रमुख रमण बहादुर थापाले शिविर रामपुर नगरपालिकाका 10वटै वडाका बस्ती बस्तीमा लैजाने गरी तयारी थालिएको जानकारी दिनुभएको छ।
नेपाल प्रिमियर लिग एनपीएल क्रिकेटमा आफ्नो अन्तिम खेलमा चितवन राइनोजले पोखरा एभेन्जर्सलाई 8 विकेटले हराएको छ। चितवनले दिएको 121 रनको लक्ष्य पछ्याएको पोखराले 19 ओभर 4 बलमा विकेट गुमाएर भेटाएको हो। यसअघि किर्तिपुर त्रिवी क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको चितवनले 20 ओभरमा 6 विकेट गुमाएर 120 रन बनाएको थियो। पोखरा र चितवन यसअघि नै क्वालिफायर समीकरणबाट बाहिरिसकेका छन्। यस्तै आज भएको पहिलो खेलमा सुदूरपश्चिम रोयल्सलाई हराउँदै विराटनगर किङ्स क्वालिफायरमा पुगेको छ। सुदूरपश्चिमले दिएको 148 रनको लक्ष्य 5 विकेट गुमाएर 11 ओभर 5 बलमा भेटाउँदै विराटनगरले नेट रन रेटमा काठमाडौँ गोर्खाजलाई पछि पारेर शीर्ष 2मा रहँदै क्वालिफायरमा प्रवेश गरेको हो। यो सँगै क्वालिफायर र इलिमिनेटर समीकरण पूरा भएको छ। अब क्वालिफायरमा शीर्ष स्थानमा रहेको सुदूरपश्चिम र दोस्रो स्थानमा रहेको विराटनगर बीच फेरि प्रतिस्पर्धा हुनेछ। यस्तै इलिमिनेटरमा तेस्रो स्थानमा रहेको काठमाडौँ र चौथो स्थानको लुम्बिनी लायन्स बीच प्रतिस्पर्धा हुनेछ। लिग चरणको अन्तिम खेलमा भोलि दिउँसो 3:30 बजे जनकपुर र कर्णाली खेल्नेछन्। गएको मङ्सिर 1 गतेदेखि सुरु भएको दोस्रो संस्करणको एनपीएलको फाइनल खेल यही 27 गते हुनेछ। प्रतियोगितामा 8वटा टोली सहभागी भएका छन्। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। निर्वाचन आयोगद्वारा राजनैतिक दललाई 20 बुँदे निर्देशन, 33% महिला सहभागिता सुनिश्चित गर्नुपर्ने, बालबालिकाको प्रयोग गर्न नपाइने। लैङ्गिक हिंसा विरुद्धको अभियान अन्तर्गत सुर्खेतमा पनि विविध कार्यक्रमको आयोजना, हिंसाका रूपबारे जनस्तरमै साझा प्रतिबद्धता निर्माण गर्ने उद्देश्य। दाङको घोराई स्थित राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा सिकल सेल एनिमियाको परीक्षण सुरु, झण्डै 5000 जनामा परीक्षण गर्ने योजना। कैलालीको धनगढी स्थित डमौलिया गाउँ अझै पनि आधारभूत आवश्यकताबाट वञ्चित, कठिन जीवन जिउन स्थानीय बाध्य। र एनपीएल क्रिकेटमा आफ्नो अन्तिम खेलमा चितवन राइनोजले पोखरा एभेन्जर्सलाई 8 विकेटले हरायो। लिग चरणको अन्तिम खेल भोलि हुने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।